नरुनुहोस्, म छु नि तपाईँको लागि। ल बुवा, म छु, तपाईँलाई जे जे हुन्छ म सकेसम्म सहयोग गर्छु ल। हुन्छ नि, नरुनुहोस् बुवा।
हुन्छ।
आज हजुरलाई चाहिँ होइन, धरान निवासी सुशील लिम्बू, अहिले चाहिँ उहाँ युकेबाट हुनुहुन्छ। उहाँले चाहिँ बुवालाई चाहिँ अब जस माया गरेर अनि के के आवश्यक पर्छ अनि त्यो लगेर दिनुहोस् भनेर उहाँले सहयोग गर्नुभएको छ। यो चाहिँ उहाँ युकेबाट हुनुहुन्छ, उहाँले 3000 पठाउनु भएको थियो क्या।
ए ए
अनि मैले हजुरलाई चाहिँ सबै कुरा मिलाएर खाजाको लागि चामल त अस्ति भइहाल्यो होइन, यो चाहिँ चिउरा 10 केजी छ, अनि भुजा भयो, अनि यहाँ जस्तो आलुसँग अस्ति तपाईँले मिसाएर खानु यो न्युटेला, चिनी 3 केजी, अनि बिस्कुटहरू छ, साबुन छ, चिया रङ, मरिच सबै छ। तपाईँले बिहान उठ्ने जस्तो मरिच हालेर चिया सिया बनाउने टक्क होइन, अनि अब यो बिस्कुटहरू खाने, भुजाहरू खाने, अनि तपाईँको न्युटेला छ तरकारीमा मिसाएर खानुहोस् ल। अब तपाईँलाई यसरी माया गरेर चाहिँ सुशील लिम्बूले युकेबाट यसरी सहयोग गर्नुभएको छ
सुशी नानी, तपाईँले धन्यवाद छ है, तपाईँले सहयोग दिनुभयो, सहयोग गर्नुभयो। म बुढो मान्छे जे भए पनि आधार भयो बाँच्ने।
होइन। धेरै धेरै thank you so much Sushil बुनुलाई। उहाँले बुवाको लागि चाहिँ यसरी अब आवश्यक कुराहरू किनिदिनु भनेर उहाँले सहयोग रकम पठाउनु भएको थियो। यहाँहरू सम्पूर्णमा चाहिँ म एउटा कुरा जानकारी गराउँछु। बुवा चाहिँ अब एक्लो हुनुभएको छ। नानीहरू 3जना नानीहरू चाहिँ हामीले एसओएस बालग्राम भनेको चाहिँ विदेशी संस्थामा चाहिँ लगेर हिजो हामीले जिम्मा लायौँ। जिम्मा लगाइसकेपछि त्यहाँ चाहिँ के के हुँदो रहेछ त भन्दाखेरि उनीहरूलाई खाने बस्ने सबै कुराको व्यवस्था होइन, अनि उनीहरूको घर पनि उनीहरूलाई आमा पनि छुट्याइदिने रहेछ। अनि 23 वर्षसम्म पढ्न पाउने, अनि डक्टर पढ्छु भने पनि इन्जिनियर पढ्छु भने पनि उहाँहरूले त्यहाँ पढ्न पाउने, पछि अब जागिर यदि पाएन भने सिपहरू सिकाउने, विदेशी संस्था भएको हुनाले विदेश पनि जान सजिलो हुन्छ अरे। अनि प्रत्येक खानामा चाहिँ उनीहरूको 100 रुपियाँ आउँछ। अनि भोलि जस्तो भाइहरू त बाबुहरू त 23 वर्ष पछाडि अब भनेको त जुगै हो होइन, भोलि बुवा तलमाथि केही भइहाल्नु भयो भने पनि म आफन्त भन्दा घर दाबी गर्न आउँछ कि भनेर चाहिँ हामीले त्यस्तो नहोस्, त्यही बाबुहरूकै भविष्यको लागि पछि उनीहरूकै घर होस्, यो घर सुरक्षित होस् भनेर चाहिँ उहाँहरूलाई हामीले चाहिँ त्यही एसओएस बालग्राममा नै कागज बनाए। एक्लै हुनुभयो, अब नानीहरूको सुर्ता पिर्ता लाग्छ होला धेरै तपाईँलाई होइन।
लागिहाल्छ नि।
बिहान हिजो नानीहरू छोडेर आउनुभएको, आज भेट्न जानुभयो?
कोही आत्मा रुइहाल्छ नि।
नरुनु बुवा, कहिलेकाहीँ चाहिँ आउनुहुन्छ नि त भेट्नलाई ल। कहिलेकाहीँ भेट्न जानुपर्छ, कहिलेकाहीँ चाडपर्व भने बोलाउनुपर्छ ल, म गएर भनिदिन्छु। नरुनुहोस्, म छु नि तपाईँको लागि। ल बुवा, म छु, तपाईँलाई जे जे हुन्छ म सकेसम्म सहयोग गर्छु ल। हुन्छ नि, नरुनुहोस्।
हुन्छ,
नातिहरूलाई पनि त तपाईँसँग बस्नु मन होला नि त, बाजेलाई भेट्ने इच्छा होला।
त्यो त भइहाल्छ नि, अहिले के गर्नु अब।
मलाई चाहिँ तपाईँलाई देख्दाखेरि कस्तो लाग्यो भने तपाईँ त्यहाँ घर उमेर बसिराख्नु भएको थियो नि त, नानीहरू नि यहाँ थियो नि त, तपाईँहरूको दुःख देखेँ, तपाईँहरू त भगवान् भरोसामा बाँचिराख्नु भएको थियो नि त, खानेकुराहरू थिएन, कमाउने कोही थिएन। अनि त्यो देखेपछि मैले तपाईँहरूलाई किन यतिकै छोड्ने भनेर चाहिँ मैले अब सहयोग गर्छु भनेर पहल गरेँ मैले त्यसरी चाहिँ। नभन्दा अहिले तपाईँलाई चाहिँ विदेशबाट छोरीहरूले पनि यसरी धेरै सहयोग पनि गरिरहेको छ होइन बुवा। त्यही भएर चाहिँ तपाईँको आशीर्वाद लागोस् छोरीहरू सबैजनालाई।